नमस्कार। देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म रिमशा सिलाकार। सबैभन्दा पहिला प्रमुख खबरहरू। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 67 जिल्लाका 155 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न गरी प्याकिङ बनाएर ढुवानीका लागि तयारी अवस्थामा राखिएको निर्वाचन आयोगले जनाएको छ। आइतबारसम्म 1,91,24,000 मतपत्र छपाई भएर ढुवानी गर्न तयारी अवस्थामा राखिएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जोशीले जानकारी दिए। बाँकी 10 जिल्लाको पनि मतपत्र छपाई भएको छ भने प्याकिङ बाँकी रहेको बताए। अब 11,79,000 मतपत्र मात्र छाप्न बाँकी रहेको छ। अब काठमाडौँ उपत्यका वरपरका जिल्लाको मात्र मतपत्र छपाई बाँकी रहेको जनाइएको छ। 2 दिनमा मतपत्र छपाई सकेर प्याकिङ गरेर ढुवानीका लागि तयारी अवस्थामा राखिने जनाइएको छ। हालसम्म 17,728 बाकस मतपत्र प्याकिङ भइसकेको छ। हाल दिनमा करिब 1000 बाकस मतपत्र प्याकिङ र 11 देखि 15 लाखसम्म मतपत्र छपाई भइरहेको छ। छपाई भएको मतपत्र शुक्रबारदेखि आयोगले पठाउन सुरु गरेको थियो। पहिलो चरणमा कर्णालीमा मतपत्र पठाएको थियो। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका दुर्गम जिल्लामा पनि मतपत्र पठाइएको आयोगले जनाएको छ। शहरी क्षेत्र र सुगम जिल्लामा पनि मतपत्र पठाउन बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदातासँग 5 बुँदे करार गर्ने भएको छ। रासोपा सभापति रवि लामिछानेले आइतबार सार्वजनिक गरेको उक्त करारमा विगतमा लोकतान्त्रिक अधिकारका लागि भएका संघर्षहरूदेखि सुशासनको पक्षमा भएको जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्दै मतदातासँग मत माग्दा मतदाताले मत दिएमा सो बापत बहुलवादी संघीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय सहितको उदार अर्थनीति, सुधारेको प्रदेश संरचना, समन्वयात्मक समावेशिता, सनातन सभ्यताको सम्मान गर्ने प्रतिबद्धता जनाउने उल्लेख छ। धार्मिक सांस्कृतिक विविधताको संरक्षण, सन्तुलित परराष्ट्र सम्बन्ध, डायस्पोराको सामर्थ्य र सौम्य शक्तिको विस्तार गरी सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता र स्वाभिमानलाई अक्षुण्ण राख्दै निम्न बमोजिमको प्रतिफल स्वरूप समुन्नति 5 वर्षभित्र भुक्तान गर्ने शर्तमा यो नागरिक करार मन्जुर गर्दछौं, रासोपाले भनेको छ। उसले राखेका प्राथमिकतामा सदाचार र असल शासन, मध्यमवर्गीय विस्तार काम, कनेक्टिभिटी र प्रवास रहेका छन्। उज्यालो नेपाल पार्टीले प्रतिनिधि सभा निर्वाचनका लागि आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। गफ होइन काम, भाषण होइन परिणाम भन्ने मूल नारासहित सार्वजनिक आइतबार राजधानीमा आयोजित कार्यक्रम मार्फत गरिएको घोषणापत्रमा पार्टीले शासकीय स्वरूपमा परिवर्तन, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धिलाई मुख्य प्राथमिकतामा राखेको छ। पार्टीले शासकीय सुधार अन्तर्गत प्रदेशमा स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको एजेन्डा अघि सारेको छ। यस्तै राज्यको खर्च कटौती गर्न संघीय सांसदको लगानी 275बाट 201 र प्रदेश सांसदको संख्या 550बाट 330मा झार्ने तथा मन्त्रालयको संख्या समेत भारी कटौती गर्ने प्रस्ताव गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। सुदृढ लोकतन्त्र, समृद्ध समाज र स्वाधीन राष्ट्र भन्ने मूल नारा सहित आइतबार राजधानीमा आयोजित कार्यक्रमबाट सार्वजनिक गरिएको उक्त घोषणापत्रमा पार्टीले मुलुकको शासकीय स्वरूपमा आमूल परिवर्तनको प्रस्ताव अघि सारेको छ। विशेष गरी देशमा विद्यमान राजनैतिक अस्थिरता अन्त्यका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीले पार्टीले आफ्नो मुख्य राजनैतिक एजेन्डा बनाएको छ। 2082 भदौको जेनजी विद्रोहको जगमा उभिएको दावी गर्ने प्रलोपाले पुराना राजनैतिक दलहरूको असफलता र नेतृत्वको भ्रष्टीकरणले देश संकटमा परेको निष्कर्ष निकाल्दै आफूलाई वैकल्पिक शक्तिका रूपमा प्रस्तुत गरेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य चुनावका लागि राजनैतिक दलहरूलाई निर्देशन जारी गरेको छ। दलहरूले प्रचार प्रसार गर्न पाउने दिन शुरू हुन अघि प्रेस विज्ञप्ति निकालेर आयोगले चुनावी प्रचार प्रसारका क्रममा पालना गर्नुपर्ने 64 बुँदे निर्देशन सार्वजनिक गरेको हो। निर्देशन अनुसार राजनैतिक दल तथा उम्मेद्वारहरूले सोमबारदेखि 18 गतेसम्म जुलुस, आमसभा र घर दैलो कार्यक्रम गर्न पाउनेछन्। आयोगले चुनावी प्रचार प्रसारमा हिंसा, धम्की, लोभ, लालच र सामाजिक बहिष्कार जस्ता गतिविधिमा कडाइका साथ रोक लगाएको छ। त्यस्तै मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना पूरा नभएसम्म कुनै पनि प्रकारको प्रचार प्रसार गर्न नपाइने आयोगले स्पष्ट पारेको छ। मतदानको दिन मतदान केन्द्र र वरिपरि हतियार, विस्फोटक पदार्थ प्रदर्शन वा प्रयोग गर्न पनि निषेध गरिएको छ। आयोगले खर्चको सीमा पालना गर्न, मतपत्र दुरुपयोग नगर्न र निर्वाचन आचार संहिताको पालना गर्न सबै दलहरूलाई अनुरोध गरेको छ। निर्देशन उल्लंघन गरेमा सम्बन्धित निर्वाचन अधिकृत वा आयोगमा उजुरी दिन सकिने आयोगले जनाएको छ। चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा 40 अर्ब रुपैयाँ बराबरको नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्रिने गरी प्रतिबद्धता भएको छ। चालु आर्थिक वर्षको श्रावणदेखि माघसम्मको अवधिमा 524 परियोजना मार्फत 40 अर्ब 28 करोड 23 लाख रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको हो। उद्योग विभागका अनुसार यस अवधिमा सबैभन्दा बढी लगानी साना उद्योग तर्फ आकर्षित भएको छ। परियोजनाको संख्याका आधारमा सूचना प्रविधि र पर्यटन क्षेत्र अगाडि देखिएका छन् भने लगानी रकमका हिसाबले कृषि क्षेत्र शीर्ष स्थानमा रहेको छ। 7 महिनामा कृषि क्षेत्रका 14 परियोजना मार्फत 21 अर्ब 90 करोड 80 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। त्यस्तै पर्यटन क्षेत्रका 150 परियोजनामा 10 अर्ब 86 करोड 20 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। उत्पादनमूलक 35 परियोजनामा 2 अर्ब 40 करोड 66 लाख 44 हजार रुपियाँ र सेवामूलक 34 परियोजनामा 3 अर्ब 54 करोड 80 लाख रुपियाँ बराबरको लगानी प्रतिबद्धता प्राप्त भएको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
सकियो विश्वकपको सपना, वेस्ट इन्डिजसँग लज्जास्पद हार, तर दिपेन्द्रले रचे इतिहास। आइसिसी टी20 विश्वकप 2026मा नेपाली क्रिकेट समर्थकहरूको एउटा ठूलो सपना आज औपचारिक रूपमा सकिएको छ। मुम्बईको वानखेडे स्टेडियममा भएको खेलमा दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिजसँग 9 विकेटले पराजित हुँदै नेपाल समूह चरणबाटै बाहिरिएको छ। लगातार तेस्रो हार, ब्याटिङमा फेरि उही पुरानो समस्या। तर यो हारको बीचमा पनि उपकप्तान दिपेन्द्र सिंह ऐरी र भेटरान सोमपाल कामीले नेपाली क्रिकेटको इतिहासमा केही नयाँ पानाहरू थपेका छन्। आजको भिडियोमा हामी कुरा गर्नेछौँ, आखिर वेस्ट इन्डिज जस्तो पावर हाउस सामु नेपाल कहाँ चुक्यो, दिपेन्द्र सिंह ऐरीले 12 वर्ष पुरानो कुन रेकर्ड तोडे र लगातार 3वटा विश्वकप खेल्ने सोमपाल कामीको यात्रा कस्तो रह्यो। सबैभन्दा पहिले कुरा गरौँ खेलको नतिजा र नेपालको ब्याटिङको। समूह सी अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले टस हारेर पहिले ब्याटिङ गर्ने निम्तो पायो। वानखेडेको पिच ब्याटिङका लागि स्वर्ग मानिन्छ, तर नेपाली टप अर्डरका लागि यो नर्क साबित भयो। तपाईँले पत्याउनुहुन्छ, पावर प्लेको 6 ओभरमा नेपालले 3 विकेट गुमाएर जम्मा 22 रन मात्रै बनाउन सक्यो। यो टी20 विश्वकप इतिहासमै पावर प्लेमा नेपालको सबैभन्दा कम स्कोर हो। यसअघि 2024मा बङ्गलादेश विरुद्ध नेपालले 24 रन बनाएको थियो। आज त्यो भन्दा पनि खराब प्रदर्शन रह्यो। ओपनर कुशल भुर्तेल फेरि फलप भए। पहिलो ओभरमै अकिल होसेनको बलमा बोल्ड भएर उनी पेभिलियन फर्किए। लगत्तै कप्तान रोहित पौडेल 5 रनमा, आसिफ शेख 11 रनमा र आरिफ शेख 2 रनमा आउट हुँदा नेपालको स्कोरबोर्ड हेर्न लायक थिएन। 46 रन हुँदा आधा टिम अर्थात् 5 विकेट आउट भइसकेको थियो। लाग्यो नेपाल 100 रन पनि कटाउन सक्दैन। तर त्यहाँबाट सुरु भयो the Dipendra Singh Airee show. जतिबेला नेपाल सङ्कटमा थियो, उपकप्तान दिपेन्द्र सिंह ऐरी क्रिजमा डटेर उभिए। उनले केवल इनिङ्स सम्हालेनन्, वेस्ट इन्डिजका विश्वस्तरीय बलरहरूलाई काउन्टर अट्याक पनि गरे। दिपेन्द्रले 47 बलमा 58 रनको शानदार इनिङ्स खेले। उनले 3 चौका र 3 छक्का प्रहार गर्दै 12 वर्षपछि एउटा दुर्लभ कीर्तिमान रचेन्। उनी टी20 विश्वकपमा नेपालका लागि अर्धशतक बनाउने दोस्रो नेपाली खेलाडी बनेका छन्। यसअघि सन् 2014को विश्वकपमा सुभाष खकुरेलले अफगानिस्तान विरुद्ध 56 रन बनाएका थिए। त्यसयता 2024को विश्वकपमा कुनै पनि नेपाली ब्याटरले अर्धशतक हान्न सकेका थिएनन्। आज दिपेन्द्रले त्यो खडेरी तोडेका छन्। उनलाई साथ दिए सोमपाल कामीले। सोमपालले 15 बलमा 4 चौकासहित अभिजित 26 रन बनाए। सातौं विकेटका लागि यी दुईबीच 54 रनको साझेदारी भयो, जुन नेपाली इनिङ्सको टर्निङ पोइन्ट थियो। यही साझेदारीले नेपाललाई 8 विकेटको क्षतिमा 133 रनको सम्मानजनक स्कोरसम्म पुर्यायो। यहाँनिर सोमपाल कामीको एउटा विशेष चर्चा गर्नै पर्छ। आजको प्लेइङ 11मा परेसँगै सोमपाल कामी नेपालका लागि 3वटा टी20 विश्वकप अर्थात् 2014, 2024 र 2026 तीनवटा विश्वकप खेल्ने पहिलो र एकमात्र खेलाडी बनेका छन्। सन् 2014मा बङ्गलादेशमा डेब्यू गर्दा होस् वा 12 वर्षपछि 2026मा मुम्बईमा खेल्दा होस्, सोमपालको जोस उस्तै देखियो। अघिल्ला दुई खेलमा बेन्चमा रहेका सोमपालले आज स्पिनर शेर मल्लको स्थान लिँदै ब्याटिङमा आफ्नो क्लास देखाए। अब कुरा गरौँ वेस्ट इन्डिजको ब्याटिङको। 134 रनको लक्ष्य टी20 च्याम्पियन टोलीका लागि कुनै ठूलो पहाड थिएन। वेस्ट इन्डिजले मात्र 15.2 ओभरमा 1 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। नेपालका लागि नन्दन यादवले ब्रान्डन किङ 22 रनमा उनको विकेट लिएर एउटा सफलता दिलाए। तर त्यसपछि कप्तान साई होप र सिमरोन हेटमायर नेपाली बलरमाथि हाबी भए। साई होपले 44 बलमा 5 चौका र 3 छक्कासहित अभिजित 61 रन बनाए भने हेटमायरले 46 रन जोडे। उनीहरू बीचको अभिजित 91 रनको साझेदारीले नेपाललाई खेलमा फर्कन कुनै मौका नै दिएन। अन्ततः नेपाल 9 विकेटको फराकिलो अन्तरले पराजित भयो। यो हारसँगै समूह सीको समीकरण स्पष्ट भएको छ। वेस्ट इन्डिज लगातार 3 जितसहित 6 अङ्क जोडेर सुपर 8मा पुग्ने पहिलो टोली बनेको छ। नेपाल लगातार 3 हार इङ्ल्यान्ड, इटाली र वेस्ट इन्डिजसँग बेहोर्दै अङ्कविहीन छ।
र औपचारिक रूपमा प्रतियोगिताबाट बाहिरिने दोस्रो टोली बनेको छ। अब दोस्रो स्थानका लागि इङ्ल्यान्ड, जसको 4 अङ्क छ, यो बलियो स्थितिमा छ। यद्यपि स्कटल्यान्ड र इटलीको गणितीय सम्भावना बाँकी नै छ। निष्कर्षमा भन्नुपर्दा नेपालको लागि यो विश्वकप बिर्सन लायक रह्यो। ब्याटिङमा देखिएको लगातारको असफलता, विशेष गरी टप अर्डरको कोल्याप्सले हामीलाई ठूलो टिमहरूसँग प्रतिस्पर्धा गर्नबाट रोको। पावर प्लेमा विकेट बचाएर रन जोड्न नसक्नु नै नेपालको मुख्य कमजोरी देखियो। तर निराश भइहाल्नुपर्ने अवस्था छैन। आज दिपेन्द्रले देखाएको परिपक्वता र सोमपालको अनुभवले हामीसँग क्षमता छ भन्ने देखाउँछ। हामीलाई मात्र निरन्तरता र ठूला म्याचको एक्सपोजर चाहिएको छ। अब नेपालले आफ्नो अन्तिम खेल मङ्गलबार स्कटल्यान्ड विरुद्ध खेल्नेछ। सुपर एटको ढोका बन्द भइसके पनि यो खेल नेपालको लागि प्रतिष्ठाको लडाइँ हुनेछ। के नेपालले अन्तिम खेल जितेर विश्वकपको सुखद अन्त्य गर्न सक्ला? तपाईँलाई आजको खेलमा नेपालको प्रदर्शन कस्तो लाग्यो? दिपेन्द्र सिंह ऐरीको ब्याटिङबारे तपाईँको प्रतिक्रिया के छ?
काण्डै काण्डको टोकरीमा छ बाख्रा काण्ड। यस प्रकरणसँग जोडिएको नाम हो गगन थापा। तर थापाको वेबसाइट mutton.worldमा दावी गरिए अनुसार सार्वजनिक भएका तथ्य, आधिकारिक कागजात र स्वयं आरोपकर्ताको स्वीकारोक्तिले यो मुद्दालाई फरक कित्तामा राखेको छ। यो भिडियो गगन थापाको वेबसाइटमा राखिएको विषयवस्तुका आधारमा तयार गरिएको हो, जसमा घटनाक्रम, नैतिक प्रश्न, आधिकारिक पुष्टि र पछिल्लो राजनीतिक सन्दर्भलाई समेटिएको छ। राजनीतिमा आरोप लाग्नु नयाँ कुरा होइन, तर आरोपपछि कसरी प्रतिक्रिया दिइन्छ भन्ने कुरा नेतृत्वको परिपक्वताको सूचक बन्न सक्छ। यस प्रकरणमा गगन थापाले आवेदन दिएको स्वीकार गरे, नैतिक प्रश्न उठेपछि सम्झौता तोडे, अनुदान नलिएको दावी गरे, मन्त्रालयबाट पुष्टि गराए, आरोपकर्ताको स्वीकारोक्ति सार्वजनिक भयो र छानबिनको खुल्ला चुनौती दिए। आवेदनदेखि विवादसम्म के भएको थियो? गगन थापा र उनको टिमले कृषि फर्म सञ्चालन गर्ने उद्देश्यले सरकारी अनुदानका लागि आवेदन दिएका थिए। यस तथ्यलाई उनले स्वयं स्वीकार गरेका छन्। कृषि क्षेत्रमा उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्यसहित उनीहरू प्रारम्भिक चरणमा सरकारी प्रक्रियामा सहभागी भएका थिए। तर यही चरणमा एउटा संवेदनशील पक्ष उठ्यो। त्यस समयमा गगन थापा संसदको कृषि समितिको सभापति थिए। यद्यपि कानुनी रूपमा कुनै स्पष्ट निषेध थिएन, तर नैतिक र संवैधानिक दृष्टिले स्वार्थको द्वन्द्वको प्रश्न उठ्न सक्थ्यो। राजनीतिमा पद र अवसरको सन्तुलन अत्यन्त नाजुक हुन्छ। उनले यही जटिलतालाई गम्भीरतापूर्वक लिए। प्रारम्भिक सम्झौता भइसकेको भए पनि सार्वजनिक विश्वासमा आँच नआओस् भन्ने सोचका साथ उनले उक्त सम्झौता आफैले रद्द गरे। यो दावी गगनको वेबसाइट mutton.worldमा उल्लेख गरिएको छ। कानुनभन्दा माथि राजनीतिक उत्तरदायित्व। राजनीतिक जीवनमा कहिलेकाहीँ कानुनी वैधता मात्र पर्याप्त हुँदैन, नैतिक मापदण्ड अझ कडा हुन सक्छ। गगन थापाले यही सन्देश दिन खोजेको देखिन्छ। सम्झौता तोड्नु र अनुदान नलिने निर्णय गर्नु उनको दावी अनुसार पूर्ण रूपमा स्वैच्छिक कदम थियो। उनी आफैले फेसबुक पेज मार्फत यसबारे सार्वजनिक रूपमा स्पष्टीकरण दिएका थिए। राजनीतिमा पारदर्शिता देखाउने यो प्रयासलाई उनका समर्थकहरूले उत्तरदायी नेतृत्वको उदाहरण मानेका छन्। यस विवादमा निर्णायक मोड ल्याउने पक्ष थियो कृषि विकास मन्त्रालयको आधिकारिक सूचना। सरकारी दस्तावेज मार्फत स्पष्ट उल्लेख गरियो कि गगन थापासँग सम्बन्धित कृषि फर्मले कुनै पनि अनुदान प्राप्त गरेको छैन। यो तथ्यले अनुदान लिइयो, दुरुपयोग भयो भन्ने आरोपलाई दस्तावेजीय रूपमा खण्डन गर्यो। सरकारी तहबाट आएको यस्तो पुष्टि सामान्य राजनीतिक बयानभन्दा फरक, औपचारिक र प्रमाणिक आधार हो। त्यसपछि विभिन्न अन्तर्वार्तामा गगन थापाले कृषि परियोजनाको प्रयास असफल भएको स्वीकार गरे, तर उनले पटक पटक जोड दिएका छन्, असफलता स्वीकार्य छ, तर अनियमितता भएको होइन। आरोपको स्रोत र स्वीकारोक्ति। यो विवादलाई अझै चर्काउने काम तत्कालीन विपक्षी नेता केशव स्थापितले गरेका थिए। सार्वजनिक मञ्च र अभिव्यक्तिहरूमा उनले गगन थापामाथि आरोप लगाएका थिए, तर समयक्रममा परिस्थिति फेरियो। एक अन्तर्वार्ता जुन पत्रकार प्रकाश सुवेदीसँग भएको थियो, स्थापितले आफूले व्यक्तिगत आक्रोश र रिसका कारण आरोप लगाएको स्वीकार गरे। उनले आफू केवल जिज्ञासु भएको दावी गर्दै गगन थापा जस्तो नेता आफ्नो पार्टीको अस्तित्वका लागि समेत महत्त्वपूर्ण रहेको दावी गरे। आरोपकर्ताकै यस्तो स्वीकारोक्तिले उक्त प्रकरणको विश्वसनीयता गम्भीर रूपमा कमजोर बनायो। यस विषयमा अधिवक्ता तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता यज्ञमणि न्यौपानेले पनि सार्वजनिक रूपमा स्थापितकै कारण झुट्टा आरोप फैलाइएको बताएका छन्।
छानबिनका लागि खुल्ला चुनौती। गगन थापाले यस विषयमा केवल स्पष्टीकरणमै सीमित नरही छानबिनको खुल्ला चुनौती दिएका छन्। उनले विगतकै सरकारसँग निष्पक्ष छानबिनको माग गरेका थिए। सम्बन्धित निकायलाई औपचारिक पत्र लेखी बाख्रा काण्ड सम्बन्धी सम्पूर्ण विषयमा अनुसन्धान गरियोस् भन्ने आग्रह गरेका थिए। राजनीतिमा छानबिनबाट भाग्नुभन्दा छानबिनको माग गर्नु आफैमा राम्रो सन्देश हो। आफू निर्दोष रहेकोमा विश्वस्त भएकै कारण जुनसुकै सरकार र जुनसुकै निकायबाट भए पनि निष्पक्ष अनुसन्धानको सामना गर्न तयार रहेको उनको भनाइ छ। कृषि मन्त्रीसँगको भेट र फाइल प्रस्तुतिकरण। यसअघि उनले तत्कालीन कृषि मन्त्री घनश्याम भूषालसँग भेट गरी आफ्ना सम्पूर्ण फाइलहरू प्रस्तुत गरेका थिए। सो क्रममा कुनै पनि प्रकारको अनियमितता फेला नपरेको प्रतिक्रिया आएको कुरा सार्वजनिक रूपमा उल्लेख गरिएको छ। सरकारी तहबाट पटक पटक अनियमितता नदेखिनु पनि उनी यस प्रकरणमा संलग्न नरहेको महत्त्वपूर्ण आधारका रूपमा प्रस्तुत गरिएको छ। राजनीतिक छवि र सार्वजनिक विश्वास। बाख्राकाण्ड जस्ता प्रकरणहरू नेपाल जस्तो लोकतान्त्रिक सङ्क्रमणबाट गुज्रिरहेको मुलुकमा सामान्य राजनीतिक हतियार बन्ने गरेका छन्। आरोप लगाउने र त्यसलाई सामाजिक सञ्जाल मार्फत फैलाउने प्रवृत्तिले धेरै पटक तथ्यभन्दा धारणा बलियो भएको देखाउँछ। तर यस घटनामा समयसँगै बाहिर आएका तथ्यहरूले एउटा फरक कथा सुनाउँछन्। आवेदन थियो, प्रारम्भिक प्रक्रिया थियो, तर अनुदान लिइएको थिएन। नैतिक प्रश्न उठेपछि सम्झौता तोडिएको थियो। गगन थापाको वेबसाइटमा राखिएको विवरणहरूले यही पक्षलाई जोरदार रूपमा प्रस्तुत गरेको छ। पारदर्शिता, आत्मस्वीकृति र छानबिनको चुनौती।
सकियो विश्वकपको सपना, वेस्ट इन्डिजसँग लज्जास्पद हार, तर दिपेन्द्रले रचे इतिहास। आइसिसी टी20 विश्वकप 2026मा नेपाली क्रिकेट समर्थकहरूको एउटा ठूलो सपना आज औपचारिक रूपमा सकिएको छ। मुम्बईको वानखेडे स्टेडियममा भएको खेलमा दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिजसँग 9 विकेटले पराजित हुँदै नेपाल समूह चरणबाटै बाहिरिएको छ। लगातार तेस्रो हार, ब्याटिङमा फेरि उही पुरानो समस्या। तर यो हारको बीचमा पनि उपकप्तान दिपेन्द्र सिंह ऐरी र भेटरान सोमपाल कामीले नेपाली क्रिकेटको इतिहासमा केही नयाँ पानाहरू थपेका छन्। आजको भिडियोमा हामी कुरा गर्नेछौँ, आखिर वेस्ट इन्डिज जस्तो पावर हाउस सामु नेपाल कहाँ चुक्यो, दिपेन्द्र सिंह ऐरीले 12 वर्ष पुरानो कुन रेकर्ड तोडे र लगातार 3वटा विश्वकप खेल्ने सोमपाल कामीको यात्रा कस्तो रह्यो। सबैभन्दा पहिले कुरा गरौँ खेलको नतिजा र नेपालको ब्याटिङको। समूह सी अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले टस हारेर पहिले ब्याटिङ गर्ने निम्तो पायो। वानखेडेको पिच ब्याटिङका लागि स्वर्ग मानिन्छ, तर नेपाली टप अर्डरका लागि यो नर्क साबित भयो। तपाईँले पत्याउनुहुन्छ, पावर प्लेको 6 ओभरमा नेपालले 3 विकेट गुमाएर जम्मा 22 रन मात्रै बनाउन सक्यो। यो टी20 विश्वकप इतिहासमै पावर प्लेमा नेपालको सबैभन्दा कम स्कोर हो। यसअघि 2024मा बङ्गलादेश विरुद्ध नेपालले 24 रन बनाएको थियो। आज त्यो भन्दा पनि खराब प्रदर्शन रह्यो। ओपनर कुशल भुर्तेल फेरि फलप भए। पहिलो ओभरमै अकिल होसेनको बलमा बोल्ड भएर उनी पेभिलियन फर्किए। लगत्तै कप्तान रोहित पौडेल 5 रनमा, आसिफ शेख 11 रनमा र आरिफ शेख 2 रनमा आउट हुँदा नेपालको स्कोरबोर्ड हेर्न लायक थिएन। 46 रन हुँदा आधा टिम अर्थात् 5 विकेट आउट भइसकेको थियो। लाग्यो नेपाल 100 रन पनि कटाउन सक्दैन। तर त्यहाँबाट सुरु भयो the Dipendra Singh Airee show. जतिबेला नेपाल सङ्कटमा थियो, उपकप्तान दिपेन्द्र सिंह ऐरी क्रिजमा डटेर उभिए। उनले केवल इनिङ्स सम्हालेनन्, वेस्ट इन्डिजका विश्वस्तरीय बलरहरूलाई काउन्टर अट्याक पनि गरे। दिपेन्द्रले 47 बलमा 58 रनको शानदार इनिङ्स खेले। उनले 3 चौका र 3 छक्का प्रहार गर्दै 12 वर्षपछि एउटा दुर्लभ कीर्तिमान रचेन्। उनी टी20 विश्वकपमा नेपालका लागि अर्धशतक बनाउने दोस्रो नेपाली खेलाडी बनेका छन्। यसअघि सन् 2014को विश्वकपमा सुभाष खकुरेलले अफगानिस्तान विरुद्ध 56 रन बनाएका थिए। त्यसयता 2024को विश्वकपमा कुनै पनि नेपाली ब्याटरले अर्धशतक हान्न सकेका थिएनन्। आज दिपेन्द्रले त्यो खडेरी तोडेका छन्। उनलाई साथ दिए सोमपाल कामीले। सोमपालले 15 बलमा 4 चौकासहित अभिजित 26 रन बनाए। सातौं विकेटका लागि यी दुईबीच 54 रनको साझेदारी भयो, जुन नेपाली इनिङ्सको टर्निङ पोइन्ट थियो। यही साझेदारीले नेपाललाई 8 विकेटको क्षतिमा 133 रनको सम्मानजनक स्कोरसम्म पुर्यायो। यहाँनिर सोमपाल कामीको एउटा विशेष चर्चा गर्नै पर्छ। आजको प्लेइङ 11मा परेसँगै सोमपाल कामी नेपालका लागि 3वटा टी20 विश्वकप अर्थात् 2014, 2024 र 2026 तीनवटा विश्वकप खेल्ने पहिलो र एकमात्र खेलाडी बनेका छन्।
सन् 2014मा बङ्गलादेशमा डेब्यू गर्दा होस् वा 12 वर्षपछि 2026मा मुम्बईमा खेल्दा होस्, सोमपालको जोस उस्तै देखियो। अघिल्ला दुई खेलमा बेन्चमा रहेका सोमपालले आज स्पिनर शेर मल्लको स्थान लिँदै ब्याटिङमा आफ्नो क्लास देखाए। अब कुरा गरौँ वेस्ट इन्डिजको ब्याटिङको। 134 रनको लक्ष्य टी20 च्याम्पियन टोलीका लागि कुनै ठूलो पहाड थिएन। वेस्ट इन्डिजले मात्र 15.2 ओभरमा एक विकेट गुमाएर लक्ष्य पूरा गर्यो। नेपालका लागि नन्दन यादवले ब्रान्डन किङ 22 रनमा उनको विकेट लिएर एउटा सफलता दिलाए, तर त्यसपछि कप्तान साई होप र सिमरोन हेटमायर नेपाली बलरमाथि हाबी भए। साई होपले 44 बलमा 5 चौका र 3 छक्कासहित अभिजित 61 रन बनाए भने हेटमायरले 46 रन जोडे। उनीहरू बीचको अभिजित 91 रनको साझेदारीले नेपाललाई खेलमा फर्कन कुनै मौका नै दिएन। अन्ततः नेपाल 9 विकेटको फराकिलो अन्तरले पराजित भयो। यो हारसँगै समूह सीको समीकरण स्पष्ट भएको छ। वेस्ट इन्डिज लगातार 3 जितसहित 6 अङ्क जोडेर सुपर 8मा पुग्ने पहिलो टोली बनेको छ। नेपाल लगातार 3 हार इङ्ल्यान्ड, इटाली र वेस्ट इन्डिजसँग बेहोर्दै अङ्कविहीन छ र औपचारिक रूपमा प्रतियोगिताबाट बाहिरिने दोस्रो टोली बनेको छ। अब दोस्रो स्थानका लागि इङ्ल्यान्ड, जसको 4 अङ्क छ, यो बलियो स्थितिमा छ। यद्यपि स्कटल्यान्ड र इटालीको गणितीय सम्भावना बाँकी नै छ। निष्कर्षमा भन्नुपर्दा नेपालको लागि यो विश्वकप बिर्सन लायक रह्यो। ब्याटिङमा देखिएको लगातारको असफलता, विशेष गरी टप अर्डरको कोल्याप्सले हामीलाई ठूलो टिमहरूसँग प्रतिस्पर्धा गर्नबाट रोक्यो। पावर प्लेमा विकेट बचाएर रन जोड्न नसक्नु नै नेपालको मुख्य कमजोरी देखियो। तर निराश भइहाल्नुपर्ने अवस्था छैन। आज दिपेन्द्रले देखाएको परिपक्वता र सोमपालको अनुभवले हामीसँग क्षमता छ भन्ने देखाउँछ। हामीलाई मात्र निरन्तरता र ठूला म्याचको एक्सपोजर चाहिएको छ। अब नेपालले आफ्नो अन्तिम खेल मङ्गलबार स्कटल्यान्ड विरुद्ध खेल्नेछ। सुपर 8को ढोका बन्द भइसके पनि यो खेल नेपालको लागि प्रतिष्ठाको लडाइँ हुनेछ। के नेपालले अन्तिम खेल जितेर विश्वकपको सुखद अन्त्य गर्न सक्ला? तपाईँलाई आजको खेलमा नेपालको प्रदर्शन कस्तो लाग्यो? दिपेन्द्र सिंह ऐरीको ब्याटिङबारे तपाईँको प्रतिक्रिया के छ?
हामी अक्सर सुन्ने गर्छौं कि आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईले भविष्यमा हाम्रो जागिर खान सक्छ वा यसले हाम्रो काम सजिलो बनाउन सक्छ। हामी च्याट जीपीटी वा क्लाउडसँग कुरा गर्छौं, कोडिङ सिकाउन भन्छौं। तर के तपाईँले कहिले कल्पना गर्नुभएको छ, तपाईँले सामान्य कुराकानी गर्ने यही एआई कुनै देशको राष्ट्रपतिलाई पक्राउ गर्न मिसनमा प्रयोग हुन सक्छ? यो कुनै साइन्स फिक्सन फिल्मको कथा होइन, यो वास्तविकता हो। भेनेजुएलाका शक्तिशाली राष्ट्रपति निकोलस मदुरोलाई ट्र्याक गर्ने र पक्राउ गर्ने योजना बनाउन अमेरिकी सेनाले एउटा यस्तो प्रविधि प्रयोग गर्यो जुन अहिलेसम्म शान्तिको वकालत गर्दै आएको थियो। त्यो हो एन्थ्रोपिक कम्पनीको क्लाउड एआई। आजको भिडियोमा हामी वाल स्ट्रिट जर्नल र रोयटर्सको सनसनीपूर्ण खुलासाको गहिराईमा जानेछौँ। कसरी एउटा च्याटबोट जासुस बन्यो? के एआईले अब भू उपग्रहका तस्बिर हेरेर मान्छेको लोकेसन पत्ता लगाउन थालेको हो? र सबैभन्दा ठूलो कुरो, यो खुलासापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले किन 20 करोड डलरको सम्झौता एक्कासी रद्द गर्ने तयारी गरे? आज विश्वभरका सञ्चार माध्यमहरूमा एउटा समाचारले तहल्का मचाएको छ। प्रतिष्ठित सञ्चार माध्यम वाल स्ट्रिट जर्नल र रोयटर्सले एउटा गम्भीर रिपोर्ट प्रकाशित गरेका छन्। रिपोर्ट अनुसार गएको जनवरी महिनामा अमेरिकी सेनाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई लक्षित गरेर एउटा विशेष अपरेसन वा निगरानी सुरु गरेको थियो। हामीलाई थाहा छ, अमेरिका र भेनेजुएलाको सम्बन्ध लामो समयदेखि तनावपूर्ण छ। तर यो पटकको निगरानीमा अमेरिकी गुप्तचर एजेन्टहरू मात्र थिएनन्, त्यहाँ थियो एउटा अदृश्य दिमाग, क्लाउड एआई। यो एआई एन्थ्रोपिक नामक कम्पनीले बनाएको हो। गुगल र अमेजन जस्ता दिग्गज कम्पनीहरूको लगानी रहेको एन्थ्रोपिकलाई एआईको दुनियाँमा नैतिक र सुरक्षित मानिन्छ। तर रिपोर्टले दावी गरेको छ कि यही सुरक्षित एआईको प्रयोग गरेर अमेरिकी सेनाले मदुरोको हरेक पाइलाको निगरानी गरिरहेको थियो। मिसनमा एआईको भूमिका, कसरी भयो जासुसी? अब प्रश्न उठ्छ, आखिर एउटा एआईले जासुसी कसरी गर्यो? के यसले बन्दुक बोकेर हिँड्छ? पक्कै होइन। आजको जासुसी फिल्डमा गएर फोटो खिच्नमा मात्र सीमित छैन, यो डेटाको खेल हो। रिपोर्ट अनुसार अमेरिकी सेनासँग निकोलस मदुरोको बारेमा अथाह सूचनाहरू थिए। नम्बर 1, भू उपग्रह तस्बिरहरू अर्थात् स्याटेलाइट इमेजरी। मदुरो कुन महलमा बस्छन्, कहाँ जान्छन्। जासुसी सञ्चार सामग्री, intercepted communication, phone call, message र रेडियो सन्देशहरू।
गोप्य तथ्याङ्कहरू, सुरक्षा गार्डहरूको ड्युटी समय, गाडीहरूको मुभमेन्ट आदि। तर समस्या के थियो भने यति धेरै डेटा मान्छेले पढेर विश्लेषण गर्न महिनौं लाग्न सक्छ। यहाँ एआई को प्रवेश हुन्छ। अमेरिकी अपरेसन टिमले यी हजारौं गिगाबाइट डेटा क्लाउड एआईमा फिड गरायो। एआईले के गर्यो त? यसले प्याटर्न अफ लाइफ विश्लेषण गर्यो, अर्थात् मदुरो बिहान कति बजे उठ्छन्, कुन बाटोबाट अफिस जान्छन्, कुन दिन सुरक्षा व्यवस्था अलि कम हुन्छ। एआईले ती साना साना विवरणहरू पत्ता लगायो जुन मानव आँखाले देख्न छुटाउन सक्थ्यो। यसले मदुरोको सम्भावित लुक्ने ठाउँ अर्थात् पोटेन्सियल हाइडआउट्सहरूको भविष्यवाणी गर्यो। रिपोर्ट्सका अनुसार परम्परागत विधिभन्दा यो कैयौं गुणा छिटो र सटिक थियो। एन्थ्रोपिकको विरोधाभास, शान्तिको कसम, युद्धको काम। यो घटनाको सबैभन्दा रोचक र विवादित पाटो यही छ। एन्थ्रोपिक कम्पनी जसले क्लाउड एआई बनाएको हो, उसले आफूलाई बजारमा सबैभन्दा सुरक्षित एआई भनेर चिनाउँछ। उनीहरूको एउटा लिखित संविधान नै छ जसले भन्छ, हाम्रो एआई हिंसा, हतियार विकास वा मानिसको निगरानीमा प्रयोग हुने छैन। तर वास्तविकतामा के भयो? त्यही एआई एक देशको राष्ट्र प्रमुखलाई पक्रने सैन्य मिसनमा प्रयोग भयो। खुलासापछि एन्थ्रोपिकले बचाउ गर्दै भनेको छ, हाम्रो प्रणाली प्रत्यक्ष युद्ध नियन्त्रण, डाइरेक्ट वार कमान्ड गर्न बनाइएको होइन। यो केवल विश्लेषण र सारांश तयार पार्न डिजाइन गरिएको हो। यसको अर्थ के हो भने एआईले मदुरोलाई गोली हान भनेर आदेश दिएन, तर मदुरो यहाँ हुन सक्छन्, यहाँ समात्न सकिन्छ भनेर जानकारी चाहिँ दियो। के यो अप्रत्यक्ष रूपमा हिंसामा सहभागी हुनु होइन? विशेषज्ञहरूले प्रश्न उठाएका छन्, यदि तपाईँले कसैलाई हतियार दिनुहुन्न तर हतियार चलाउने सही ठाउँ देखाइदिनुहुन्छ भने के तपाईँ निर्दोष हुनुहुन्छ? अब कुरा गरौँ ट्रम्पको एक्सन, 20 करोड डलर स्वाहा। यो खुलासा बाहिर आउने बित्तिकै अमेरिकाको राजनीति तातेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प, जो आफ्नो कडा निर्णयका लागि चिनिन्छन्, उनले तुरुन्तै ठूलो कदम चालेका छन्। ट्रम्प प्रशासनले एन्थ्रोपिकसँगको 20 करोड अमेरिकी डलर अर्थात् करिब 26 अर्ब नेपाली रुपैयाँको सम्झौता रद्द गर्ने तयारी गरेको छ। किन? यसका पछाडि दुईवटा कारण हुन सक्छन्। पहिलो, सुरक्षा र गोपनीयता। यदि एउटा एआई कम्पनीको प्रयोग यसरी मिडियामा लिक हुन्छ भने भोलि अमेरिकी सेनाका अन्य गोप्य कुरा पनि लिक हुन सक्छन्। ट्रम्प प्रशासनलाई यो लिक मन परेको छैन। दोस्रो, राजनैतिक रणनीति। एन्थ्रोपिक सिलिकन भ्यालीको कम्पनी हो र ट्रम्प प्रशासन प्राय लिबरल टेक कम्पनीहरूसँग सतर्क रहन्छ। एन्थ्रोपिकले आफ्ना एआईलाई वोक वा अत्याधिक राजनैतिक रूपमा सचेत बनाएको आरोप पनि लाग्ने गरेको छ। कतै ट्रम्पले यो मौका छोपेर उनीहरूलाई सबक सिकाउन खोजेका त होइनन्? एन्थ्रोपिक अहिले दोहोरो मारमा छ। एकातिर आफ्नै नैतिकताको प्रश्न, अर्कोतिर सरकारको ठूलो ठेक्का गुम्ने डर। कम्पनीले भनेको छ, कुनै विशेष अपरेसनमा एआई प्रयोग भयो कि भएन भनेर हामी टिप्पणी गर्न सक्दैनौँ। यो मौनताले शङ्कालाई झन बलियो बनाएको छ। एआई र युद्धको नयाँ युग। भेनेजुएलाको यो घटना एउटा सामान्य समाचार मात्र होइन, यो भविष्यको युद्धको एउटा ट्रेलर हो। हिजोसम्म युद्ध ट्याङ्क र मिसाइलले लडिन्थ्यो, अब युद्ध एल्गोरिदम र डेटाले लडिँदैछ। यसले केही गम्भीर प्रश्नहरू खडा गरेको छ जुन हामीले सोच्न जरुरी छ। नम्बर 1, प्रविधिको नियन्त्रण। के एआई कम्पनीहरूलाई थाहा हुन्छ त उनीहरूको प्रडक्ट प्रयोगकर्ताले कसरी चलाइरहेको छ? एन्थ्रोपिकले हिंसामा प्रयोग नगर्ने भन्यो, तर सेनाले त गर्यो। भोलि कुनै आतंकवादी समूहले यसै गरी एआई को प्रयोग गरेर विध्वंस मचायो भने जिम्मेवारी को? नम्बर 2, गोपनीयताको अन्त्य। यदि एआईले भू उपग्रह र संचारको डेटा विश्लेषण गरेर राष्ट्रपतिको लोकेसन पत्ता लगाउन सक्छ भने हामी सर्वसाधारणको गोपनीयता कहाँ सुरक्षित छ? नम्बर 3, सैन्य निर्भरता। जसरी अहिले अमेरिकाले यसको प्रयोग गर्यो, भोलि चीन, रुस वा अन्य देशले पनि आफ्ना दुश्मन विरुद्ध यसरी नै एआई प्रयोग गर्नेछन्। के विश्व अब एआई आर्म रेसमा प्रवेश गरेको हो? भेनेजुएलाका राष्ट्रपति मादुरोलाई पक्रने यो प्रयास सफल भयो वा भएन त्यो बेग्लै पाटो हो। तर यो घटनाले प्रमाणित गरिदियो कि आर्टिफिसियल इन्टेलिजेन्स अब केवल च्याट गर्ने साथी वा अफिसको सहयोगी मात्र रहेन। यो अब राष्ट्रिय सुरक्षा, जासुसी र भू राजनीतिको सबैभन्दा ठूलो हतियार बनिसकेको छ। वाल स्ट्रिट जर्नलको यो खुलासाले एन्थ्रोपिक जस्ता कम्पनीहरूलाई आफ्नो नीति नियमबारे पुनर्विचार गर्न बाध्य बनाएको छ भने ट्रम्प प्रशासनको कदमले प्रविधि कम्पनी र सरकार बीचको सम्बन्धलाई नयाँ मोडमा पुर्याएको छ।
इरान ध्वस्त पार्ने अमेरिकाको डरलाग्दो योजना, ट्रम्पले पठाए हजारौं सेना। के मध्यपूर्व फेरि एकपटक भीषण युद्धको भुमरीमा फस्दैछ? के अमेरिका र इरान बीचको तनाव अब कूटनीतिक दायराबाट बाहिर निस्केर फुल स्केल वार अर्थात् पूर्ण युद्धतर्फ अघि बढिरहेको हो?
अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले हालै सार्वजनिक गरेको एक विशेष रिपोर्टले विश्वभर तरङ्ग ल्याएको छ। अमेरिकी सैन्य अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएअनुसार अमेरिकाले इरानमाथि सामान्य होइन, हप्तौंसम्म चल्ने भीषण सैन्य कारवाहीको तयारी गरिरहेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा आदेश पर्खिरहेको अमेरिकी सेना इरानको सत्ता नै परिवर्तन गर्न सक्ने गरी तयारी अवस्थामा बसेको खबर बाहिर आएको छ। आजको यो भिडियोमा हामी रोइटर्सको रिपोर्ट, मध्यपूर्वमा अमेरिकी सेनाको भारी तैनाती, इरानको चेतावनी र यसले विश्व राजनीतिमा पार्न सक्ने गम्भीर असरबारे विस्तृत विश्लेषण गर्नेछौँ। साथै गत वर्षको मिडनाइट ह्यामर अपरेसन र अहिलेको योजनाबीच के फरक छ? के साँच्चै ट्रम्प इरानमा सत्ता परिवर्तन गर्न चाहन्छन्? यी सबै प्रश्नको जवाफसहित यो विशेष भिडियो तयार गरेका छौँ। समाचार एजेन्सी रोइटर्सले दुईजना अमेरिकी सैन्य अधिकारीहरूलाई उद्धृत गर्दै एउटा गम्भीर खुलासा गरेको छ। नाम नबताउने शर्तमा ती अधिकारीहरूले भनेका छन् कि यदि राष्ट्रपति डोनाल्ड ट्रम्पले आदेश दिएमा अमेरिकी सेना इरानमाथि हप्तौंसम्म चल्ने सैन्य कारवाही, सस्टेन्ड मिलिटरी अपरेसनका लागि पूर्ण तयारी अवस्थामा छ। यो सामान्य हवाई हमला मात्र हुने छैन। विगतमा भएका सीमित आक्रमणभन्दा यो निकै फरक र खतरनाक हुने बताइएको छ। अधिकारीहरूका अनुसार यो योजना लागू भएमा अमेरिका र इरान बीच हालसम्मकै सबैभन्दा गम्भीर र प्रत्यक्ष सङ्घर्ष हुनेछ। यसको तयारी स्वरूप अमेरिकाले मध्यपूर्वमा आफ्नो सैन्य उपस्थिति भारी मात्रामा बढाएको छ। पेन्टागनले उक्त क्षेत्रमा थप एउटा एयरक्राफ्ट क्यारियर अर्थात् विमान वाहक युद्धपोत पठाइरहेको छ। यसका साथै हजारौं अतिरिक्त सैनिक, अत्याधुनिक लडाकु विमानहरू, गाइडेड मिसाइल डिस्ट्रोयरहरू र युद्धका लागि आवश्यक अन्य घातक सामग्रीहरू इरानतर्फ प्रस्थान गरिसकेका छन्। यी सैन्य सामग्रीहरू केवल प्रतिरक्षाका लागि मात्र होइनन्, यिनीहरू ठूलो स्तरको आक्रमण गर्न र इरानको जवाफी हमलालाई रोक्न सक्षम छन्। व्हाइट हाउसकी प्रवक्ता एना केल्ली पत्रकारहरूको प्रश्नको जवाफ दिँदै स्पष्ट रूपमा भनेकी थिइन्, राष्ट्रपति ट्रम्पसँग इरानका सन्दर्भमा सबै विकल्प खुला छन्। उहाँ सबै पक्षको कुरा सुन्नुहुन्छ, तर अन्तिम निर्णय अमेरिकी राष्ट्रिय सुरक्षाका लागि जे उत्तम हुन्छ त्यही गर्नुहुनेछ। राष्ट्रपति ट्रम्पको हालैको अभिव्यक्तिले पनि युद्धको आशंकालाई बल पुर्याएको छ। नर्थ क्यारोलिनाको फोर्ट बागमा आयोजित एक सैन्य कार्यक्रमपछि बोल्दै ट्रम्पले इरानमा सरकार परिवर्तनको सम्भावनालाई खुलेरै सङ्केत गरेका छन्। उनले भनेका छन्, इरानमा सरकार परिवर्तन हुनु नै अहिलेको लागि सबैभन्दा राम्रो कुरा हुन सक्छ। जब उनलाई कसले इरानको सत्ता सम्हाल्छ भनेर सोधियो, उनले स्पष्ट नाम त लिएनन्, तर त्यहाँ मानिसहरू छन् भन्दै इरानी विपक्षीतर्फ सङ्केत गरे। ट्रम्पले इरानसँग 47 वर्षदेखि केवल कुरा मात्र भइरहेको र अब परिणाम चाहिने बताएका छन्। उनले भनेका छन्, कहिलेकाहीँ डराउनु पनि आवश्यक हुन्छ। अहिलेको परिस्थितिलाई सम्हाल्न सक्ने यो एउटा मात्रै विकल्प हो। तर यहाँ एउटा रोचक कुरा त के छ भने ट्रम्प जमिनमा सेना उतार्ने पक्षमा भने छैनन्। उनले भेनेजुएलामा जस्तै स्पेसल अपरेसन वा हवाई र नौसैनिक शक्तिको प्रयोग गरेर इरानलाई घुँडा टेकाउने रणनीति लिएको देखिन्छ। अमेरिकी अधिकारीहरूका अनुसार अहिलेको तयारी पनि हवाई र मिसाइल हमलामा केन्द्रित छ, जसमा स्थल सेनाको प्रत्यक्ष प्रयोग कम हुनेछ। यो अवस्थालाई बुझ्न हामीले विगतको एउटा घटनालाई सम्झिनुपर्छ। गत वर्षको जुन महिनामा अमेरिकाले मिडनाइट ह्यामर नामको अपरेसन चलाएको थियो। त्यस समयमा अमेरिकी स्टेल्थ बम्बर जहाजहरूले अमेरिकाबाटै उडेर इरानका परमाणु केन्द्रहरूमा बमबारी गरेका थिए। त्यो एउटा वान अफ अट्याक अर्थात् एकपटकको सीमित हमला थियो। जवाफमा इरानले कतार स्थित अमेरिकी बेसमा सीमित हवाई आक्रमण गरेको थियो र त्यो सङ्घर्ष त्यहीँ रोकिएको थियो। तर रोइटर्सका अनुसार यसपालिको योजना त्योभन्दा धेरै जटिल र भयानक छ। यो योजना स्वीकृत भएमा अमेरिकाले इरानको परमाणु प्लान्टलाई मात्र निशाना बनाउने छैन। यसपटक इरानका सरकारी संरचना, सुरक्षा सुविधाहरू र रिभोल्युसनरी गार्ड्सका अखडाहरूलाई समेत ध्वस्त पार्ने योजना छ। यो अपरेसन एक दिन वा एक रातको हुने छैन, यो हप्तौंसम्म चल्नेछ। विज्ञहरूका अनुसार यस्तो लामो अपरेसनमा अमेरिकी सेनामाथि पनि ठूलो जोखिम हुनेछ, किनकि इरान, इराक वा अफगानिस्तान होइन, इरानसँग ब्यालिस्टिक र क्रुज मिसाइलहरूको विशाल भण्डार छ, जसले अमेरिकी युद्धपोत र बेसहरूलाई निशाना बनाउन सक्छ। स्वाभाविक रूपमा इरान चुप लागेर बस्ने छैन। इरानको शक्तिशाली सैन्य बल इस्लामिक रिभोल्युसनरी गार्ड्स IRGCले कडा चेतावनी पनि दिएको छ। यदि अमेरिकाले इरानको भूमिमा हमला गरेमा इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अखडाहरूमा जवाफी हमला गर्नेछ। यो चेतावनीले मध्यपूर्वका अन्य देशहरूको निद्रा हराम गरेको छ। अमेरिकाका सैन्य बेसहरू जोर्डन, Turkey, Kuwait, Saudi Arab, Qatar, Bahrain र युएईमा रहेका छन्। यदि इरानले यी देशहरूमा रहेका अमेरिकी बेसमा मिसाइल हान्यो भने यी देशहरू पनि युद्धमा तानिनेछन् र यो द्वन्द्व क्षेत्रीय युद्धमा परिणत हुनेछ। यद्यपि इरानका राष्ट्रपति मसुद पेजेस्कियानले आफ्नो देश अत्याधिक दबावका अगाडि नझुक्ने स्पष्ट पारेका छन्। इरानले वार्ताको ढोका बन्द त गरेको छैन, तर शर्तहरू कडा राखेको छ। इरान भन्छ, परमाणु कार्यक्रम नियन्त्रण गर्न वार्ता हुन सक्छ, तर त्यसका लागि पहिला प्रतिबन्धहरू हटाइनुपर्छ। साथै आफ्नो मिसाइल कार्यक्रममा कुनै पनि सम्झौता नगर्ने अडान इरानले दोहोर्याएको छ। एकतर्फ युद्धको तयारी चलिरहेको छ भने अर्कोतर्फ पर्दा पछाडि कूटनीतिक प्रयासहरू पनि जारी रहेका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले ट्रम्प अझै पनि इरानसँग सम्झौता गर्न चाहन्छन्, तर त्यो अत्यन्तै कठिन रहेको बताएका छन्। यही मङ्गलबार जेनेभामा ओमनको मध्यस्थतामा अमेरिकी प्रतिनिधिहरू जस अन्तर्गत स्टिभ विटकफ, त्यस्तै गरेर जारेड कुस्नर र इरानी अधिकारीहरू बीच वार्ता हुँदैछ। तर वार्ताको टेबलमा बस्नु अघि नै अमेरिकाले इरानमाथि इन्धन सम्बन्धी नयाँ प्रतिबन्ध लगाएर र सैन्य शक्ति देखाएर दबाव बढाएको छ। यस समीकरणमा इजरायलको भूमिका पनि महत्त्वपूर्ण छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हालै वासिङटनमा ट्रम्पलाई भेटेर भनेका छन् कि इरानसँग कुनै पनि सम्झौता हुँदा इजरायलको सुरक्षा र चासोलाई सम्बोधन गरिनुपर्छ। यसले इरानमाथि थप दबाव सिर्जना गरेको छ। अमेरिकामा निर्वासनमा रहेका इरानका अन्तिम शाहका छोरा रजा पहलवीले रोइटर्सलाई दिएको अन्तर्वार्तामा अमेरिकी सैन्य हस्तक्षेपको समर्थन गरेका छन्। उनले इरानको वर्तमान सरकार पतनको नजिक रहेको दावी गर्दै भनेका छन्, अमेरिकी हमलाले यो प्रक्रियालाई छिटो बनाउन सक्छ र इरानी जनतालाई सडकमा आएर सत्ता पल्टाउन मद्दत गर्न सक्छ। पहलवीले अमेरिकालाई इरानका धर्मगुरुहरूसँग वार्तामा धेरै समय खेर नफाल्न पनि आग्रह गरेका छन्। उनको यो भनाइले ट्रम्पको सरकार परिवर्तनको सङ्केतलाई थप अर्थपूर्ण बनाएको छ। अन्त्यमा स्थिति निकै संवेदनशील मोडमा छ। एकातर्फ जेनेभामा वार्ताको प्रयास भइरहेको छ भने अर्कोतर्फ अमेरिकी युद्धपोतहरू इरानको सामुद्रिक सिमानामा तैनात भइसकेका छन्। के यो ट्रम्पको म्याक्सिमम प्रेसर रणनीतिको एउटा हिस्सा मात्रै हो, जसको उद्देश्य इरानलाई डराएर सम्झौतामा ल्याउनु हो, वा साँच्चै अमेरिका इरानको सत्ता परिवर्तन गर्न सैन्य कारवाहीकै बाटोमा अघि बढेको हो? आगामी केही हप्ताहरू मध्यपूर्व र विश्व राजनीतिको लागि निकै निर्णायक हुनेछन्। यदि कूटनीति असफल भयो र सैन्य कारवाही सुरु भयो भने यसले विश्वको तेल आपूर्ति, अर्थतन्त्र र सुरक्षामा कस्तो असर पार्ला, त्यो हामी कल्पना मात्रै गर्न सक्छौँ। यस विषयमा तपाईँको धारणा के छ? कि अमेरिका र इरान बीच युद्ध होला?
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।